आज म नेपालमा लगत्तै अब नेपाली काङ्ग्रेस, एमाले र माओवादीले कस्तो खालको त्रिपक्षीय सम्झौता अमेरिकासँग गर्दैछन् र त्यसले नेपाललाई निकट भविष्यमा कस्तो डेन्जर अवस्थामा पुर्याउँदैछ भन्ने कुरा तपाईँहरूलाई जानकारी दिइरहेको छु। म मेरो ज्यान खुकुरीको धारमा राखेर।
नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल टिभीमा तपाई सम्पूर्ण दर्शकवृन्दलाई म विवश बुढाथोकी र आजको यो बसाइमा पनि नयाँ विषयवस्तुको साथमा उपस्थित भइसकेको छु। र सबैभन्दा पहिला तपाईले हाम्रो यो भिडियोलाई लाइक सेयर गर्नुहुनेछ भन्ने आशा मनभरि सङ्गालेको छु। त्यसैगरी सब्सक्राइब पनि गर्नुहोला र हाम्रो फेसबुक पेजमा पनि ग्रेटर नेपाल टिभी नामको फेसबुक पेज हामीले क्रिएट गरेका छौँ, त्यसलाई पनि तपाईले लाइक गरेर साथ दिन सक्नुहुनेछ। किनकि हामीले फेसबुक, ट्विटर, युट्युब लगायत सबै सामाजिक सञ्जालका हरेक क्षेत्रबाट ग्रेटर नेपालको यो अभियानलाई प्रचार गरौँ भन्ने उद्देश्य रहेको छ। त्यसैले यी प्रक्रियाहरू तपाईले गर्नुहुनेछ भन्ने आशा मनभरि सङ्गालेको छु। र आज म तपाईको माझमा यो भिडियोको बारेमा केही बोल्न चाहन्न, किनकि म बोल्नु भनेको खासै उपयुक्त हुँदैन। त्यसैले तपाईलाई यो भिडियो देखाएरै क्लियर कट गर्न चाहन्छु। यो भिडियो हेरौँ है त।
दर्शकवृन्द नमस्कार। आज म नेपालमा लगत्तै अब नेपाली काङ्ग्रेस, एमाले र माओवादीले कस्तो खालको त्रिपक्षीय सम्झौता अमेरिकासँग गर्दैछन् र त्यसले नेपाललाई निकट भविष्यमा कस्तो डेन्जर अवस्थामा पुर्याउँदैछ भन्ने कुरा तपाईँहरूलाई जानकारी दिइरहेको छु। म मेरो ज्यान खुकुरीको धारमा राखेर तपाईँहरूले कति पनि कन्जुसाइ नगरिकन विश्वमा छरिएर रहेका 3 करोड नेपाली नागरिकले पूर्व सचेतनाको लागि जसरी पनि सुन्नुहोस् भनेर एक एकवटा सेयर गरिदिनका लागि कन्जुसाइ नगरिदिनु होला कृपया। किनभने मैले फेसबुकमा हालेको भिडियो भनेको मैले भ्यू बटुलेर पैसा कमाउने हुँदैन र फगत राष्ट्रका लागि गरेको हुन्छ। मैले थाहा पाएको कुरा तपाईँहरूलाई जानकारी दिने हो। कस्तो खालको डेन्जर अवस्था आउँदैछ अब नेपालमा भन्दाखेरि अब नेपालमा निकट भविष्यमा एकदमै छिटो यो राजनीतिक उथलपुथल गराएर अमेरिका इन्डियाले इन्डो अमेरिकन फोर्सले तिब्बत स्वतन्त्रता आन्दोलन काठमाडौँबाट घोषणा गर्न खोज्दैछ है। त्यसका लागि यथेष्ट मात्रामा पुग्ने मात्रामा तिब्बतियन शरणार्थीहरू र सहयोगीको रूपमा इन्डियन नागरिकहरूलाई नागरिकता नेपालमा दिइसकेको छ, तिब्बतियनहरूलाई पनि दिइसकेको छ। रोहिङ्गी समुदाय लगायत सबैलाई यहाँबाट उचालेर जो जो नेपाल विरोधी समुदायहरू ल्याएर राखेको छ तिनीहरूलाई उचालेर अब काठमाडौँबाट तिब्बत विरोधी आन्दोलन घोषणा हुन्छ है। त्यसको लागि तपाईँहरूलाई म आज जानकारी दिन्छु। लगत्तै 4 दिन अगाडि अमेरिकाको कूटनीतिक नियोगले एउटा अमेरिकन नियोगले चाहिँ नेपाललाई तिब्बती शरणार्थीहरू ल्याएर राख्नुपर्ने र उनीहरूलाई रोजगारको अवसर पनि दिनुपर्ने भनेर अब सम्झौता गर्नुहुँदैछ तुरुन्तै। अनि त्यसमा चाहिँ अब शेरबहादुर देउवा भनौँ न 2004 सालदेखि यता चाइना विश्व शक्तिमा उदयमान भयो, त्यसलाई कसरी गिराउने भनेर नेपालमा इन्डिया र अमेरिका मिलेर खोलिदिएका राजनीतिक दल हुन् यी। नेपाललाई किन प्रयोग गर्यो भन्ने पनि म तपाईँहरू सबै भनिदिन्छु तपाईँहरूलाई अहिले। अब चाइना विश्वको सर्वशक्तिमान राष्ट्र भयो, अब त्यसलाई कसरी चाहिँ त लगाउने त भन्दाखेरि अब उत्पादनमा सकेन अमेरिका र इन्डियाले होइन। त्यो भएको कारणले गर्दाखेरि उसले अब चाइनालाई राजनैतिक रूपले बिथोल्नुपर्छ। कसरी भन्दा कि हङकङवासी उचाल्ने, कि म्यानमारतिरका उसँग सिमाना जोडिएका देश उचाल्ने, कि तिब्बतियन उचाल्ने र त्यो देशभित्र द्वन्द्व गराइदिने र उसको खुट्टो भाँचेर म कमाउँछु भन्ने स्वार्थ छ अमेरिका र इन्डियाको। त्यसको योजना स्वरूप उनीहरूले 50 वर्ष अगाडिदेखि नेपालमा योजना बनाएका थिए होइन। त्यसको अन्तिम रूप अब यही नेकपा फुटाइदिएर केपी ओली र प्रचण्डको रणभूमि नेपाललाई बनाइदिने, काङ्ग्रेसमा शेरबहादुर र उता पौडेल फुटाइदिने र रणभूमि बनाएर यही अवस्थामा शान्ति सेना अर्थात् केही नेपालमा आउँदैछन् है। तुरुन्त म तपाईँहरूलाई विस्तृत भनिदिन्छु। अब अमेरिकी कूटनीतिक नियोगले चाहिँ यो राष्ट्रसङ्घमा गरेको सुपुर्दगी सन्धि शरणार्थीहरूको समस्याको समाधानको लागि जुनसुकै देशका शरणार्थी आए पनि त्यसलाई बस्न दिनै पर्ने, रोजगार दिनुपर्ने भनेर अहिले नेपाललाई सम्झौता गराउँदैछ। त्यो 2014मै यिनीहरूले गरिसकेका रहेछन्। को थिए मन्त्रीहरू आफै पत्ता लगाउनुहोस्। अनि अब उनीहरूले यो त्यो बेला गरेको सन्धिलाई अहिले पुनरावलोकन गरेर यहाँ तिब्बती शरणार्थी ल्याएर थुपार्नका लागि काठमाडौँका स्वयम्भू बौद्ध गुम्बा जस्ता बुद्धिस्टसँग रिलेटेड, बाहिरबाट हेर्दा बुद्धिस्ट, भित्र क्रिस्चियन, अमेरिका र इन्डियाका कूटनीतिज्ञहरू खेल्ने ठाउँ बनाइसकिएको छ। अब भर्खरै यो हप्ताभित्र सिग्नेचर गर्नुपर्ने भनेर नेपाल सरकारलाई दबाब आइसकेको छ। अब त्यो दबाब नभनौँ, किनभने म सरकारमा थिएँ, तपाईँ हुनुहुन्थ्यो भने आफ्नो देशलाई घाटा पर्ने कुरामा कुनै पनि हालतमा सम्झौता गरिन्न। त्यो बाध्यात्मक सम्झौता भनेको कहिल्यै हुँदैन राष्ट्रको लागि। मेरो देश मर्छ म गर्दिनँ भन्न सक्दैनन् यिनीहरूले। किन भन्दाखेरि यस्ता देशका यस्ता नेटवर्किङ सञ्जालहरू हुन्छन् उनीहरूका, यिनीहरू एजेन्ट बनाइएका हुन्। यिनीहरूलाई चाहिँ उनीहरूको भविष्य अहिले नेपालमा राज गरिरहेका सबै नेतालाई उनीहरूको भविष्य विदेशमा सुरक्षित गरिदिएको हुन्छ र उनीहरूलाई धेरैभन्दा धेरै सुविधा दिएर हाम्रो देश खलबल्याएर चाइना खलबल्याउनका लागि प्रयोग गरिएको छ। यो कुरा मैले तपाईँहरूलाई 1.5 महिना अगाडि स्वयम्भूमा किन बाटो खन्ने कुरामा विवाद भयो भनेर अनुगमनमा गएँ। म 15 दिन स्वयम्भूमा बिताएँ मैले, है। त्योभन्दा पछाडि मैले एमएनओको बारेमा बोलेँ नेपालमा। अनि एमएनओका धेरैभन्दा धेरै 200 जति दाजुभाइलाई मैले मेसेन्जरबाट बोलेको छु यो कुरा पहिल्यै। तर यो हप्ताभित्र मात्रै चिठी काट्यो अमेरिकाले नेपाललाई, तुरुन्तै तिब्बतियन शरणार्थी राख्छु र रोजगार दिन्छु भन्नेमा सम्झौता गर भनेर चिठी काटेको छ। अब नेपाल चाहिँ रोहिङ्गी शरणार्थी ल्याएर राख्ने, तिब्बतियन ल्याएर राख्ने, भुटानी ल्याएर राख्ने, अनि नेपालीहरूलाई चाहिँ सबै अरूका देशमा मागी खान पठाउने जीवनभरि। अनि काठमाडौँका राजधानीका गल्ली गल्लीमा चोक चोकमा विदेशी शरणार्थीहरूले चाहिँ फुटपाथै पसल राखेर थापेर बस्न पाउने, सटर भाडा लिएर नागरिकता दर्ता नम्बर राखेर बस्नेहरूले चाहिँ एक दिन पसल दर्ता गरेनन्, नवीकरण गरेनन् भने ज्याप ज्याप पुलिस लाएर बन्द गरिदिने। यो सबै अमेरिका इन्डियाको रणनीति अनुरूप नेपाल सरकार, यी नेपालका सरकार भनाउँदाहरू एजेन्ट भएर गरिदिरहेको षड्यन्त्रपूर्ण नेपाली नागरिकमाथिको षड्यन्त्र, नेपालकै नेताहरूले गरेको षड्यन्त्र हो। त्यही भएर मैले पार्टी बिल्कुल एमाले, काङ्ग्रेस, माओवादी जो जो हुनुहुन्छ अहिलेका लागि तुरुन्तै पार्टी छोडिदिनुहोस्, सबैजनाले छोडिदिनुहोस् कि सबै नेपाली एकजत्था भएर एकजुट भएर नेताहरूलाई बहिष्कार गर्नका लागि हामी अगाडि बढौँ। म स्वयम्भूमा गएँ, बाटोको त्यहाँको सबै कुरा अनुगमन गरेँ। अहिले के गरेको रहेछ भन्नुहुन्छ भने यातायात मन्त्री बसन्त नेमाङ अनि प्रधानमन्त्री केपी ओली अनि विद्यासुन्दर शाक्य यिनीहरू मिलेर चाहिँ स्वयम्भूका पुछारको पिपलको रुख काटेर दाउरा बेचेछन् पर्यटकहरूलाई, है। पिपलको रुख छैन अहिले त्यहाँ। अब त्यो भत्काइदिन लागेछन् उनीहरूले अहिले। अनि किन भन्दाखेरि त्यहाँ कहिले कहिले अगाडि 45 सालदेखि उनीहरूले एउटा यस्तो रणनीति बनाएको रहेछ कि त्यहाँ नेवार, तामाङ, गुरुङहरूलाई जुदाइदिने। कसरी भन्नुहुन्छ भने अब गौतम बुद्ध पहिले शाक्य फ्यामिलीको पहिल्यैदेखि यहाँ नेवारी समुदायकै परम्परा अनुसार त्यहाँका सबै कुरा लेखिँदो रहेछ, संरचना बनाइँदो रहेछ, भाषाहरू लेखिँदो रहेछ, जे कुरा गर्दाखेरि पनि नेवारी भाषाहरूबाट त्यहाँ चलेको रहेछ पहिले। अब यिनीहरूले किन त अहिले तामाङ र गुरुङलाई मात्रै चाहिँ बुद्धिस्ट हुन् भनेर बनाए नि 45 सालभन्दा पछाडि। कसरी गरेको रहेछ भन्दाखेरि त तामाङ र गुरुङ चाहिँ तिब्बतियन समुदायहरूसँग उतापट्टि जोडिएको भागमा बसेका नेपालमा, अनि सबैभन्दा बढी तिनीहरूलाई मेम्बर बनाउनका लागि चाहिँ यहाँ स्वयम्भूभित्र पहिलेका नेवारहरूले कसले गरी ल्याएका परम्परा बौद्ध र स्वयम्भूभित्रका ती बिथोली दिएर त्यहाँका पुराना जान्ने मान्छेहरूलाई अलग्याइदिने, अनि त्यहाँ चाहिँ गुरुङ तामाङहरू जसले त्यहाँको पहिलेको के पनि कुरा बुझेको छैन नि तिनीहरूलाई त्यहाँ इस्टाब्लिस गरेपछि स्वयम्भू र बौद्धमा क्रिस्चियनका कार्यक्रमहरू गर्न पाइने र तिब्बतीका लागि चाइनिज विरोधी कार्यक्रमहरू स्थापना गर्न पाइने भनेर उनीहरूको रणनीति रहेछ। अनि नजानेका नबुझेका गुरुङ तामाङहरूलाई उनीहरूले एमएनओको नाममा आङ्काजी शेर्पाको टिममा समेटेर उनीहरूले तिब्बतियनहरूलाई खुर्रु खुर्रु बौद्ध र स्वयम्भूमा कार्यक्रम चलाउनका लागि दिइरहेका छन्। अहिले एउटा सेतो गुम्बा भन्ने छ अरे काठमाडौँमा, त्यसमा चाहिँ खालि विदेशी कूटनीतिज्ञहरूको मात्रै मिटिङ बस्छ अरे, के गर्छ अरे। मैले सुनेको सेतो गुम्बाले मसँग आपत्ति जनाउनु पर्दैन, नेपालको राष्ट्रिय अनुसन्धान विभाग ब्युरो के के छ तिनीहरूले र अरू पत्रकारहरूले पनि खोजी गर्नुपर्छ त्यहाँ के क्रियाकलाप हुन्छ भने। यदि मलाई एकजना मान्छेले स्वयम्भूको अनुगमनमा जाँदाखेरि भनेको त्यहाँ त्यस्तो त्यस्तो गरिन्छ, नेपालीलाई पस्न दिइन्न भनेर, यदि उसले ठिक काम गरेको छ भने मसँग आपत्ति मान्नु परेन, ठिकै छ, सबै अनुगमनमा जाँदा देख्दाखेरि केही छैन। यदि उसले बेठिक काम गरेर रहेछ भने त मैले मेरो देश बचाउनका लागि मैले पहिले सतर्कता अपनाइदिनु पर्यो नि सुनेपछि। त्यही भएर अरूले लुकाएर राखे, म भन्दैछु अहिले यो कुरा धेरैलाई थाहा भइसकेको कुरा रहेछ। अब उनीहरूले अस्ति भनेको थियो आङ्काजी शेर्पाले पशुपतिमा बुद्धको राख्ने अनि एउटा चारवटा नारायण थानमा बुद्धको राख्यौँ भनेर जुन बोलेको थियो नि त्यसको पनि रहस्य मैले भेटाइसकेँ। अब स्वयम्भूमा शिवजीको मूर्ति थियो अरे, विष्णुको मूर्ति कुदिएका थिए अरे भित्तामा ढुङ्गामा, तिनीहरूलाई चाहिँ खुरुखुरु यो विष्णु र शिवजीका जति निकालेर बुद्धको राखेर यिनीहरूले तिब्बतियनहरूको राज रहेछ अहिले स्वयम्भूमा। स्वयम्भूका क्वार्टरमा जाँदाखेरि त नेपाली भाषा बुझ्ने मान्छे त कोही पनि छैन। अनि पसल पसलमा जताततै हेर्नुहोस् न। अनि मलाई एकजना बुढो मान्छेले चाहिँ यो चाहिँ नेवार बुढो मान्छेले भन्नुभएको, नानी म यो देशको राजनीति केही पनि बुझ्दिनँ, स्वयम्भूमा यस्तो यस्तो भइरहेको छ है। अब पहिले चाहिँ त्यो स्वयम्भूको वरिपरि घुम्ने त्यो रिङ रोडबाट घुम्ने कामलाई चाहिँ गच हिली भनिन्थ्यो नेवारी भाषामा, अहिले कोरा गर्ने भनिन्छ, दलाई लामाको भाषा हो त्यो। अनि यो बुद्धका नाममा, बुद्धिस्टका नाममा उडाउने खादाहरूमा सबै दलाई लामाका मन्त्र छन्। अनि स्वयम्भूभित्र जे जे संरचना बनाइन्छ सबै तिब्बतियन भाषामा बनाइन्छ, पहिले नेवारी भाषामा हुन्थ्यो, अहिले चाहिँ भए जति तिब्बतियनमा गरिन्छ। कुनै संरचना बनाउँदा पनि नेपाली नेवारी भाषामा गर्न दिइँदैन।
जे जे छ सबै तिब्बतियन भइसकेको छ, स्वयम्भू र बौद्ध। अब नेपालीले के पनि गर्नेवाला गरेर सकिनेवाला छैन भन्ने खालको दुःख लाग्दो कुरा गर्नुभयो उहाँले। मैले गएँ बुझेँ, हो रहेछ, आखिरीमा ती ढुङ्गाका मूर्तिहरू त कुदेका फेरेको रहेछ। अब म तपाईँ नेपालीहरूलाई भन्छु, यो एमएनओका दाजुभाइले पनि कुरा गर्छन् कि खालि यो पशुपतिमा बुद्धको भेटियो अरे के हो भनेर मलाई 100 जनाले प्रश्न सोधेको छ है। बुद्ध र स्वयम्भू के पशुपति र स्वयम्भू भनेका दाजुभाइ हुन्, बुद्ध र हिन्दू भनेका दाजुभाइ हुन्, बाबु छोरा हुन् अझ होइन। बाबुका घरमा छोराको फोटो, छोराका घरमा बाबुको फोटो हुँदैन हो। स्वयम्भूमा शिवजी र विष्णुको मूर्ति भेटिएको छ, कुदिएको छ भने, र पशुपतिमा बुद्धको मूर्ति भेटिएको थियो भने तिनीहरू आन्तरिक रिलेटेड छन्, अन्तर सम्बन्धित छन् है। अनि उसको उहाँ, उसको उहाँ पनि राखियो, ती दुश्मन होइनन्, शत्रु होइनन्, ती छुट्टा छुट्टा होइनन् भनेर चाहिँ तिमीहरू मिनिङ कोही पनि नलगाउने अनि फ्याँकिदिनु पर्ने, उताबाट त्यो उताबाट त्यो फ्याँकिदिनु पर्ने। अनि त्यो बुढा मान्छेको कुरा अनुसार के रहेछ भन्नुहुन्छ भने काठमाडौँभित्र चारवटा नारायण थान रहेछन्, चाँगु नारायण, इचङ्गु नारायण, इशङ्खु नारायण र शेष नारायण। त्यहाँ चाहिँ एकादशीको व्रतमा नेवारीहरूको पूजाआजा एकदम के के हुन्थ्यो अरे, जे होस् धाम रहेछ। अब त्यसलाई चाहिँ उनीहरूले के गरेछन् भन्दाखेरि अहिले बुद्धका मूर्ति लगेर राखिदिएको अरे सबैतिर ती चारवटा नारायण थानलाई। हाम्रो कहीँ पनि वर्चस्व छैन, हामीले भनेको कहीँ केही पनि हुँदैन, म केही पनि जान्दिनँ नानी, अब नेपाल रहँदैन भन्ने खालको त्यो मान्छेले कुरा गर्नुभयो। मलाई परिचय दिनु भएन उहाँले, पछि बुझेको छु मैले त इन्डाइरेक्टली सबै कुरा थुत्नु पऱ्यो, अलिअलि भन्नुहुन्छ कि भनेर पत्रकारको सम्बन्धित काम गर्छु भनेर कुरा चोरेँ है, म पत्रकार चाहिँ होइन। अनि उहाँले त्यसो भने त झन् डराउनु भएर मैले सबै रहस्य खोतल्न सकिनँ। तर पनि अब नेपाल कस्तो हुँदो रहेछ भन्ने रहस्य चाहिँ मैले लगभग भेट्टाइसकेको छ यो कुराबाट। अनि अब त्यहाँ चाहिँ यिनै एमएनओका आङ्काजी शेर्पा जस्ताका गुटहरू लगाएर चाहिँ तिब्बतियन समर्थक चाइनिज विरोधी मान्छेहरू बनाइन्छ र नजानेका नबुझेका तामाङ गुरुङ समुदायहरू जो पहाडसँग चाइनासँग सिमाना जोडिएको ठाउँ छ त्यहाँ चाहिँ तिब्बती शरणार्थीलाई ल्याएर तुरुन्त लुकाउन सकियोस् भोलिका लागि। त्यो आज भन्दैनन् है, तपाईँहरूलाई यस्तो च्यान खन्न लगाइरहेका छन् एमएनओमा लाग्ने आङ्काजी शेर्पा जनजाति महासङ्घमा लाग्नेहरूलाई। भोलि उनीहरूले नै ती तिब्बती शरणार्थी ल्याएर घर घरमा पाल्नुपर्ने अवस्था र विदेशीका हेलिकप्टरबाट बम बारुद यहाँ बर्सिने अवस्था ग्यारेन्टी आउँदैछ नेपालमा। किन भन्नुहुन्छ भने अमेरिकाले चाइनाको खुट्टो भाँचेर तिब्बतीयन स्वतन्त्रताको आन्दोलन भड्काइदिने, उठाइदिने अनि ऊ कमजोर बनाइदिने, ऊ चाहिँ आन्तरिक द्वन्द्वमा लाग्छ, त्यो बेलामा हामी विश्व व्यापार लिने भन्ने अमेरिका र इन्डियाको रणनीति। तर चीनले त्यो गर्नेवाला छैन। भोलि बरु नेपाल ध्वस्त होला, अचार होला, तर चीनले अमेरिकालाई जितेरै छाड्नेछ, हेर्नु होला यो चाहिँ। अनि अमेरिकाले पनि यति कुरा बुझोस् क्या, भोलि मैले खुट्टो भाँच्दै गर्दा मेरा भोलि आँखा फुट्लान् भनेर। किनभने आज नेपालमा जसरी बहुजाति बहुभाषिक भनेर द्वन्द्व निकालिदिएको छ, अब अमेरिका त भविष्यमा विश्वको सबभन्दा बढी भाषी सबभन्दा बढी जाति भएको देश हुनेछ। त्यहाँका नागरिकले पनि अब अधिकार खोज्नेछन् कि मेरो देशमा सल्काइदिएको आगो इन्डिया र अमेरिकामा ग्यारेन्टी सल्किनेछ एक दिन। तर आज जुन हाम्रो देशलाई खेलाउन कठपुतली बनाइरहेछ इन्डिया र अमेरिकाले, त्यो कुरा उनीहरूले बेलामा बुझुन् है। म त भगवान्मा विश्वास गर्ने मान्छे हो, हामीले उनीहरूसँग शक्तिमा लड्न सकेनौँ भने पनि मैले अस्ति भनेको थिएँ, मोदी तैँले मेरो नेपालको भूगोल लगे बापत तेरा देशका नागरिक मारिदिन्छ चीनले, हेर्लास् भनेर मैले बोलेको थिएँ। अहिलेको समयमा भगवान् लाग्दैन भन्दै तुरुन्त एक महिना पछाडि 20 जना त इन्डियन आर्मीहरू चीनले सिद्ध्याइदियो नि। त्यसरी आकाशबाट भगवान्ले हेर्छन्, मोदी हेर नेपालभित्र अमेरिकन कसैले पनि रणभूमि नबनाइदेऊ। किन तिब्बती शरणार्थीमा गम्भीर ध्यान आकर्षण भएको भनेर अमेरिकाले चिठी काटेको अरे नेपाललाई होइन। तुरुन्तै तिब्बती शरणार्थी किन चाइनाले हेरिरहेछ उसका देशका नागरिक, उसले हेर्छ। अमेरिकालाई र इन्डियालाई टाउको दुखाइ किन किन पारिदिनु भयो अरू देशमा शरणार्थी? अनि तिब्बतियनहरू जो जो छौ काठमाडौँ बसेका नेपाली भाषा बुझ्ने, तिमीहरूले बुझ कि तिमीहरूले चाइनाको अन्डरमा हुँदा जस्तो अमेरिका र इन्डियाको अन्डरमा हुँदाखेरि कुनै हालतमा पनि पछि छुट्टिएपछि त्यो स्वतन्त्रता पाउँदैनौ। तिमीहरूको सबै के पनि रहनेवाला छैन, न संस्कृति रहन्छ न केही रहन्छ। त्यहाँ क्रिस्चियनिटीकरण हुन्छ, जे जे हुन्छ। तिमीहरूको तिब्बतियन तिब्बत टेकेर उसले विश्व व्यापार लिन खोजेको। अहिले नेपाललाई जसरी ध्वस्त पारिरहेको छ तिब्बत त्यसरी नै ध्वस्त पारिदिन्छ। तिमीहरू बेलामा आफ्नो देश मातृभूमि चाइनाको पक्षमा लड, नेपालमा बसेर चाइनाको विरुद्धमा लडेर नेपाल पनि रणभूमि, तिमीहरूको तिब्बत पनि रणभूमि पार्ने काम कसैले पनि नगर। मैले यो कुरा गरेको छु। र मैले एमएनओको दाजुभाइलाई भन्दाखेरि यो कुरा हामी बुझ्छौँ हाम्रा नेतासँग भन्ने धेरैजनाले मसँग मेसेन्जरमा बोलेका छन्। उनीहरूले यसमा मलाई कमेन्ट गर्दाखेरि हो दिदी बहिनी हामीलाई भनेको थियौ तिमीले भन्न पनि सक्नुपर्छ राष्ट्रियताको लागि काम गरेको भने होइन नि। एमएनओ किन खुल्ला रूपले म जस्तो देशका लागि बोल्दाखेरि सार्वजनिक बोल्नुपर्छ, घर घरमा गएर मान्छे चोरेर बनाउनुपर्छ मेम्बर क्रिस्चियन र एमएनओले।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो र नेपाललाई एउटा रणमैदान बनाउन खोजिँदैछ र नेपालका राजनीतिक दलहरूले यही गर्न खोजिराखेका छन्। तिब्बतको स्वतन्त्रताको लागि नेपालमा आन्दोलन गर्ने एउटा तयारी भइराखेको छ। यसैको सेरोफेरोमा रहेर यो भिडियो तपाईँको माझमा हामीले प्रस्तुत गरेका थियौँ। त्यसैले यस्तो कार्य हामीले कहिले पनि कदापि पनि हुन दिनु हुँदैन।
किनकि हामी नेपालीहरू र यो नेपाल कहिले पनि अरूको स्वार्थको लागि, अरूको भलाइको लागि लाग्नु हुँदैन। हामी त हाम्रो स्वार्थको लागि, हाम्रो भलाइको लागि निष्पक्ष भएर स्वतन्त्र तरिकाले लाग्नुपर्छ र हाम्रो अभियान भनेको टिस्टा टु सतलज एकीकरण अभियान हो, पुनर्एकीकरण भन्दा अझ राम्रो। त्यसैले यसमा लाग्नुपर्छ। सम्पूर्ण गाउँठाउँका साथीहरूले अहिले यो विषयमा धेरै जानकारी प्राप्त गरिसक्नु भएको छ। धेरै साथीहरूले विवशजी ग्रेटर नेपालको बारेमा केही थाहा थिएन, अहिले तपाईँको च्यानल मार्फत धेरै कुराहरू थाहा पाउँदा खुसी लागेको छ भनेर धेरैले प्रतिक्रिया दिनुहुन्छ। यसमा हामीलाई निकै खुसी लाग्ने गर्दछ। तर कतिपय साथीहरूले के भन्नुहुन्छ भने भ्युज र पैसाको लागि काम गरिराखेको छ भन्ने खालका तर्कहरू पनि गर्नुहुन्छ, तर त्यो कदापि होइन। मैले आजसम्म यो च्यानलबाट एक रुपियाँ पनि लिएको प्रुफ छैन। त्यसैले भ्युज भन्दा पनि ग्रेटर नेपालको अभियानलाई कसरी अगाडि बढाउन सकिन्छ सामाजिक सञ्जालको माध्यमबाट भनेर यो च्यानल तयार पारिएको हो। त्यसैले यति आग्रह गर्दै आजको यो बसाइ मन परेको खण्डमा सेयर गर्नुहोस्। हाम्रो फेसबुक पेज रहेको छ, हामीले भर्खरै क्रिएट गरेका छौँ, त्यसलाई पनि लाइक गर्नुहोला। त्यहाँ पनि हामीले ग्रेटर नेपाल सम्बन्धी भिडियो अपलोड गर्नेछौँ। त्यसैले हाम्रा विभिन्न सामाजिक सञ्जालहरूको माध्यमबाट प्रसारण गरिएका भिडियोहरूलाई लाइक, सेयर, कमेन्ट गर्नुहुनेछ। त्यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा मनभरि सङ्घाल्दै अर्को भिडियोसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार, जय ग्रेटर नेपाल।